राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टिभी र श्री राधा अनलाइन टिभीको साथमा आइसकेको छु म उमेश गुरु र हामीले तपाईहरुलाई विभिन्न प्रकारका भिडियोहरू पस्किरहेका छौँ। हामीले दिएका, हामीले हालेका र हामीले पस्केका भिडियोहरू तपाईलाई कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। र अहिलेसँग हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आज चाहिँ मैले विशेष प्रकारले चाहिँ राधा अष्टमी आउँदैछ। राधा अष्टमीमा चाहिँ हामीले कसरी व्रत लिन सक्छौँ, व्रतको फल कसरी प्राप्त हुन्छ, अथवा राधा अष्टमीमा हामीले किन व्रत बस्नुपर्छ, अथवा राधाजीलाई चाहिँ कसरी प्रसन्न पार्न सकिन्छ अथवा कसरी खुसी पार्न सकिन्छ भन्ने विषयको भिडियो लिएर आएको छु। राधा अष्टमी आउँदैछ, विशेष प्रकारले राधाजीलाई धेरै प्रसन्न अनि खुसी बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईलाई राधाजी प्लस कृष्णजीको पनि धेरै नै शक्ति प्राप्त हुन्छ अथवा वरदान प्राप्ति हुन्छ अथवा छिटै हामीले खुसी बनाउन सक्छौँ। राधा रानीलाई मान्नु भनेकै श्रीकृष्णलाई मान्नु हो र राधा रानीको माध्यमबाट नै हामी श्रीकृष्णको चरणसम्म पुग्न सक्छौँ। यदि राधा रानी खुसी बनाउनु भयो हुनुभयो भने कृष्ण त त्यसै खुसी हुनुहुन्छ। यही विषयलाई लिएर आज मैले तपाईहरूमाझ यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। राधा अष्टमीको दिन चाहिँ बिहान उठेर ब्रह्म मुहुर्त टाइममा नुहाइ धुवाइ गरेर खिर, राधाजीलाई मनपर्ने स्पेसल खिर र खिरमा मखाना हालेर चाहिँ तपाईँले राधाजीलाई चाहिँ दिनुभयो अथवा राधाजीलाई चढाउनु भयो, भोग लगाउनु भयो भने राधाजी एकदमै छिटो प्रसन्न हुनुहुनेछ। त्यस्तै गरी राधाजीलाई खिर र मखानाको साथमा तपाईँले हरिया राता चिजहरू हैन अनि श्रृङ्गारको सामग्रीहरू पनि चढाउन सक्नुहुनेछ। तपाईँको स्वास्थ्यले साथ दियो भने व्रत पनि लिन सक्नुहुनेछ। यदि स्वास्थ्यले साथ दिँदैन भने बिहान उठेर पूजा आराधना गरेर चाहिँ तपाईँले पहिले जस्तै आफ्नै तरिकाले सादा खानाहरू खान पनि सक्नुहुनेछ। र राधाजीलाई हामीले प्रसन्न बनाउनु भनेको चाहिँ कृष्णजीलाई पनि प्रसन्न बनाउनु हो। राधाजीको माध्यमबाटै हामी कृष्णजीको चरणमा पुग्न सक्छौँ अनि शरणमा पुग्न सक्छौँ, किनकि भगवान श्रीकृष्णको सबैभन्दा प्रिय राधा रानी। त्यही भएर राधा रानीको व्रत लिनुहोस्, राधा रानीलाई सम्झिनुहोस्, राधा रानीको मन्दिर जानुहोस्, राधा अष्टमीको दिन भजन कीर्तन गर्नुहोस्, नाच्नुहोस्, झुम्नुहोस् र भगवान श्रीकृष्णको चरण शरणमा पर्नुहोस्। तपाईँलाई कुनै पनि सामानहरू चाहियो भने घरमा तपाईँले आफ्नो बाबालाई धेरैचोटि भन्नुहुन्छ। बाबाले के सोच्नुहुन्छ भन्दाखेरि ठिकै छ, भोलि किनिदिउँला, पर्सि किनिदिउँला होइन भन्दै बाबाहरूले चाहिँ टाढिरहनु भएको हुन्छ। तर त्यही कुरा तपाईँले मम्मीलाई भन्नुभयो भने मम्मीले बाबालाई भन्नुहुन्छ साह्रै नै गरौँ, अति नै गरौँ, हजुर यो चिज किनिदिउँ न। अनि श्रीमान र श्रीमतीको सल्लाह भएपछि मात्रै त्यो सामान किनिदिनुहुन्छ। त्यस्तै प्रकारले यो मैले एउटा उदाहरण मात्र दिन खोजेको, त्यस्तै प्रकारले हजुरले राधा रानीलाई तपाईँले आफ्नो खुसी बनाउनु भयो, आफ्नो इच्छाले भगवान राधा रानीलाई चाहिँ तपाईँले खुसी बनाउनु भयो भने भगवान श्रीकृष्ण त्यसै खुसी हुनुहुनेछ भन्दै तपाईँहरू सबैजनालाई चाहिँ विशेष प्रकारको राधा अष्टमीको शुभकामना र राधाजीलाई प्रसन्न बनाउनुहोस्। कसैलाई भेट्दाखेरि नमस्कारको सट्टामा राधे राधे भन्नुहोस्, किनकि नमस्कार गर्दाको फल केही पनि छैन, तर भगवानको नाम लिनुभयो, राधा रानीको नाम लिनुभयो भने तपाईँको जीवनमा सधैँ के हुन्छ, उन्नति प्रगति हुन्छ। हामीले जे जसो गरे पनि हामीलाई थाहा नभए पनि भगवानले हिसाब किताब राखिरहेका हुन्छौँ। हामीले चोरी डकैती, झुटो कुरा बोल्ने, अरूलाई दुःख दिने, जति जे जे गरे पनि तपाईँले आफूले त आफूलाई ढाँट्न सक्नुहुन्छ, समाजमा ढाँट्न सक्नुहुन्छ, तर भगवानले लेखेर राख्नु भएको छ र त्यो लेखेको चिज तपाईँले अवश्य भोग्नै पर्छ। कलियुगमा त स्वर्ग पनि यही हो, नर्क पनि यही हो। तपाईँले राम्रो काम गर्नुभयो भने यहीँ तपाईँलाई सुख शान्ति हुन्छ, नराम्रो काम गर्नुभयो भने तपाईँले यहीँ भोग्नुपर्छ भन्दै हाम्रो श्री राधा अनलाइन टेलिभिजनको चिजहरू कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि हाम्रो च्यानलमा केही कुराहरू भन्न मन छ, कुरा गर्न मन छ भने यहाँनिर नम्बर रहेको छ, यो नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ 9817041655मा भन्दै आजको भिडियोबाट म उमेश गुरु पनि बिदा चाहन्छु। हवस् त, राधे राधे।